आइतबार सातौं तथा अन्तिम चरणको मतदान सकिएसँगै भारतमा 6 साता लामो आम निर्वाचन औपचारिक रूपमा सम्पन्न भएको छ। तल्लो सदन लोकसभाको 543 सिटका लागि भएको निर्वाचनको अन्तिम परिणाम भने आगामी बिहिबारबाट आउन सुरु हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीको प्रधानमन्त्री कार्यकालको जनमत संग्रहका रूपमा लिइएको यो चुनावको नतिजा निकै प्रतिस्पर्धात्मक हुने विश्लेषण गरिएको छ। वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी पछिल्लो 5 वर्ष यता भारतीय राजनीतिको मुख्य भूमिकामा छन्, तर छैटौं ठूलो अर्थतन्त्र रहेको भारतमा अपेक्षा अनुसार अर्थतन्त्रले गति लिन नसकेको, युवाका लागि रोजगारी सृजना गर्न नसकेको तथा किसानहरूले आफ्नो उब्जनीको राम्रो मोल पाउन नसकी ऋणमा डुबेको जस्ता समस्याले भारतीय जनताको आम जनजीवनलाई प्रभावित बनाउँदै आएको छ। त्यसबाहेक कट्टर हिन्दू राष्ट्रवादी तथा दक्षिणपन्थी छविका कारण मोदीको कार्यकालमा भारत धार्मिक रूपमा विभाजित भएको भन्दै उनको आलोचना समेत हुँदै आएका छन्। यता विपक्षी दल कंग्रेस पार्टी भने सरकारका यस्ता कमजोरीको फाइदा उठाउने दाउमा छ। कुनै समय कंग्रेस पार्टीमा नेतृत्वको अभाव रहेको भन्दै आलोचना हुने गरेको थियो, तर अघिल्लो वर्ष भएका राज्य स्तरका निर्वाचनमा भाजपालाई पराजित गरेसँगै कंग्रेस पार्टी र पार्टी प्रमुख राहुल गान्धीमा बेग्लै उत्साह थपिए जस्तो देखिन्छ। तर कंग्रेस पार्टी आबद्ध युनाइटेड प्रोग्रेसिभ अलायन्स गठबन्धनले निर्वाचनमा बहुमत नै ल्याए पनि गठबन्धनमा आबद्ध अन्य पार्टीले राहुल गान्धीलाई प्रधानमन्त्रीका रूपमा अघि सार्ने सम्भावना कम छ। अर्कोतर्फ यो निर्वाचनमा यी दुई ठूला मध्ये कुनै पनि पार्टी वा गठबन्धनले स्पष्ट बहुमत ल्याउन नसकेमा क्षेत्रीय स्तरमा निकै नै प्रभावशाली मानिने साना दलहरू मूलधारको भारतीय राजनीतिमा पुनः प्रभावशाली भएर उदाउने सम्भावना छ। खास गरी ससाना पार्टीहरू मिलेर हालै गठन गरिएको महागठबन्धन नामक गठबन्धनमा आबद्ध दलहरूले कुनै पनि पार्टीको स्पष्ट बहुमत नरहेको अवस्थामा मौकाको फाइदा उठाउन सक्नेछन्। पछिल्लो समय भारतीय राजनीतिमा सबैभन्दा महत्त्वपूर्ण राज्य उत्तर प्रदेशमा महागठबन्धनमा आबद्ध पार्टीहरूले राम्रो उपस्थिति जनाउने सर्वेक्षण गरिएको छ। तैपनि चुनावपछिको सरकार निर्माण र संसदीय समीकरणका लागि भने अन्तिम नतिजा पर्खिनको विकल्प भने छैन। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।